आजको कोरोना विशेष कार्यक्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देवदह नगर समितिका अध्यक्ष आदरणीय दाजु माधब रिमालसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ दाजु कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समय तपाईँहरू कोभिड सङ्क्रमण जोखिमकै बिचमा पनि अहोरात्र रूपमा सामाजिक कार्यमा निरन्तर रूपमा खटिराख्नु भएको छ। कोभिड सङ्क्रमणको जोखिमको अवस्था छ। यो विषम परिस्थितिको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देवदह भने अहोरात्र सामाजिक कार्यमा क्रियाशील भइरहेको छ, किन?
यो हामीलाई यसभन्दा अघिल्लो यो पहिलो लहरको कोभिडले दिएको दुःख, त्यसबाट ग्रसित आम सङ्क्रमितहरूको अवस्था देख्दाखेरि यो त्यत्तिकै बस्न, चुप लागेर बस्न मनले मानेन।
हजुर
यो बेलामा सङ्क्रमितहरूले यो कोरोनालाई असाध्यै ठुलो महामारी र ठुलो शत्रुको रूपमा बुझेको पाइयो। त्यसले गर्दा फेरि अस्पतालसम्म जान सक्ने अवस्था पनि छैन। अनि कोरोना पुष्टि भइहाल्यो भने अस्पताल जाँदा उपचार छैन, घरै बसेर मर्नुपर्ने स्थिति आयो भनेर मान्छेमा एक किसिमको कृत्रिम डर पनि उत्पन्न भएको हामीले महसुस गऱ्यौँ।
हजुर हजुर हजुर
अनि हामीले त्यो सङ्क्रमितहरूलाई हौसला प्रदान, अलिकति भए पनि हौसला उत्पन्न हुन्छ कि, हाम्रो सानो प्रयत्नले ठुलो सहयोग हुन्छ कि भनेर ती सङ्क्रमितहरूलाई अझ बढी उत्साहित बनाउनका लागि, नडराइकन बस्नका लागि र लाग्यो पनि भने पनि त्यसबाट बच्न सकिन्छ है, हामीले यो यो काम गऱ्यौँ भने, स्वास्थ्य मापदण्ड अपनाएर बस्यौँ भने, त्यसबाट निर्देशित काम गऱ्यौँ भने बाँच्न सकिन्छ है।
हजुर हजुर
तर कोभिड भयो अथवा लाग्यो कि भन्ने शङ्कै शङ्कामा मनमा त्यो त्रास लिएर बस्दाखेरि झन् कोरोना बाहेकका अरू रोगले पनि ग्रसित बनाउने र एउटा मानसिक विक्षिप्तताको अवस्थामा सङ्क्रमितहरू पुग्छन् कि, नागरिकहरू पर्छन् कि भन्ने हामीलाई त्यस्तो जगजगी एउटा डर हामीलाई उत्पन्न भयो, शङ्का उत्पन्न भयो।
हजुर हजुर
त्यसपछि यो नागरिकहरूलाई यो डराउनु पर्ने रोग होइन, तर यसलाई हेलचेक्राइँ गर्नु हुँदैन, स्वास्थ्य मापदण्ड अपनाएर बस्यौँ अनि राज्यले निर्देशन गरेका जुन मापदण्ड हुन् त्यसलाई पालना गरेर बस्यौँ भने यसबाट छुटकारा लिन मिल्छ। डराउनु पर्ने रोग होइन, तर सावधान हुनुपर्छ भन्ने हामीले त्यस्तो खालको सन्देशमूलक, यो जानकारी र चेतनामूलक काम कार्यक्रमहरू लिएर समाजमा हिँडेका छौँ।
हजुर हजुर
अब यो बिचमा पनि हामीले राज्यले निर्देशन गरेका र स्वास्थ्य मापदण्डका जुन आधारहरू हुन् त्यसलाई हामीले पूर्ण रूपमा पालना गरेका छौँ।
हजुर हजुर
हामी ठुलो सङ्ख्यामा गाउँघरमा गएका छैनौँ। बढी त हामीले यो सञ्जालहरूमा,
हजुर हजुर
यो मिडियाहरूमा देखिएका जुन श्रव्य दृश्य तीन समाचारहरू छन्, यो देख्दाखेरि हामीले पनि केही नगर्ने हो भने त हामीबाटै जुन ठुलो अपराध हुन्छ भन्ने हामीलाई त्यस्तो ठहर भयो। यस्तै विचार, सिद्धान्त र भाव भएका साथीहरूसँग कुरा मिल्यो, मन मिल्यो, अब यसो गरौँ न त भनेर हामी हिँड्यौँ। सङ्क्रमितहरू यसभन्दा अगाडि लकडाउनको अवस्था छ, कोरोना सङ्क्रमित हो भनेपछि एम्बुलेन्सले पनि कोरोना सङ्क्रमित बिरामीहरू बोक्ने अवस्था थिएन, देखिएनन्।
हजुर हजुर हो
अनि यो अवस्थामा हामी चुप लाएर बस्ने हो भने त छिमेकीलाई बचाउन सकिएन भने त हामी बाँचेको पनि के अर्थ रहन्छ र भोलि त हामीसँग पनि त्यो दशा त हामीसँग पनि आइपुग्छ। त्यो दुर्भाग्य बेहोर्नुभन्दा अगाडि अहिले नै छिमेकीलाई किन नबचाउने भन्ने हामीलाई त्यस्तो लागेर अगाडि बढ्यौँ।
हो हो हजुर। यसअघि सङ्क्रमित भएका सर्वसाधारणलाई सम्बन्धित अस्पतालसम्म पुर्याउन एम्बुलेन्स सेवा पनि सुरु गर्नुभएको थियो। हालसम्म कतिजनाले सेवा लिनुभयो?
यसमा निरन्तर हामीले यो कार्यक्रम निरन्तर जारी राखेका छौँ। दैनिक जसो औसतमा 20, 21, 22 त्यति बिरामीहरूको हामीले उद्धार गरेका छौँ। घरमै अस्पतालसम्म जान नसकेका मान्छे, आफन्तीहरू पनि घरमा आउन नसक्ने अवस्था, चाहेर पनि सहयोग गर्न नसक्ने अवस्था भएको हामीले त्यो देख्यौँ।
हो हो
त्यो चित्कार, त्यो क्रन्दन, त्यो पीडा देख्न र सुन्न हामीले सकेनौँ। त्यसपछि हामीले अस्पताल पुगेर उपचार हुन नसक्नु अर्कै कुरा हो, तर अस्पतालसम्म पुग्न नसकेर घरै छटपटिएर प्राण त्याग्नुपर्ने अवस्था सिर्जना भयो। त्यसो भए हुनाले हामीले
हजुर।
कमसेकम बिरामीलाई घरदेखि अस्पतालसम्म पुग्ने वातावरण गराउँ भनेर त्यो सोच भयो। साथीहरूले पनि हुन्छ भन्ने त्यस्तो खालको सहयोगको भावना देखाउनु भयो। अनि त्यसपछि हामीले यो सवारी साधनको व्यवस्था गरेका छौँ र सवारी साधनमा विशेष गरी यो चालक दलका सदस्यहरू 24 घन्टा खट्नुभएको छ।
अह। अह।
त्यही सिटमै, चालक सिटमै बसेर स्टेरिङमा यसरी टाउको राखेर निधार अड्याएर निन्द्रा पुर्याउनु भएको छ।
हजुर हजुर। अह।
थोरै आँखाको बिख मार्ने त्यस्तो काम पनि गर्नुभएको छ।
चालकहरूले।
अब त्यो देख्दाखेरि हामीले अझै त्यो भाव व्यक्त गर्न सकेका छैनौँ।
अह।
यो बुझ्ने कुरा, अनुभूति मात्रै गर्ने कुरा हो। र हामी पनि आजभोलि त अलिकति मत्थरियो कि जस्तो लागेको छ। बडा मुस्किलले 2 घन्टा 2.5 घन्टा बडा मुस्किलले सुत्न पाउँथ्यौँ।
अह।
राति पनि फोन आउँथ्यो। हामीलाई त अहिले यो सवारी साधन सञ्चालन गरेदेखि यता त धेरै टाढाका जिल्लाहरूबाट पनि ल न हजुर हामीलाई यो अक्सिजनको व्यवस्था गरिदिनु पर्यो, हाम्रो बिरामीलाई अस्पतालसम्म पुर्याउनु पर्यो भनेर हामीलाई धनगढीसम्मबाट पनि फोन आयो।
हजुर हजुर। ए।
हामी धेरै टाढा छौँ तपाईँदेखि, तपाईँ नजिकको के अरे स्वास्थ्य चौकीमा अथवा एम्बुलेन्सलाई चालकलाई सम्पर्क गर्नुहोस्, हामी त तपाईँसँग त धेरै टाढा छौँ, यहाँदेखि हामी आउनलाई 6 घन्टा 7 घन्टा नबिसाइकन आउँदैन 6-7 घन्टा लाग्छ भनेर हामीले त्यसरी पनि भन्यौँ।
हजुर हजुर।
त्यसपछि अक्सिजनको कुरा, अक्सिजनको माग हुन आयो। हामी पनि तपाईँ जस्तै पीडित हो, अब केही गर्न सकिँदैन, यतातिर भइदिएको भए हारगुहार गरेर केही गर्न सकिन्थ्यो, अहिले त केही गर्न सकिँदैन, हामी टाढा छौँ भनेर पनि भन्यौँ। त्यही पनि हामीले दाङ जिल्लामा 2वटा सिलिन्डरसम्म व्यवस्था गर्न यहाँदेखि हामीले उतैबाट 2टा सिलिन्डरसम्मको व्यवस्था गर्न सक्यौँ।
हजुर हजुर। हजुर। ए हजुर हजुर।
यो मानवीय संवेदनशीलतालाई ख्याल गर्नुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य। त्यसपछि समाजको हित हुँदा हाम्रो अहित हुँदैन, त्यसो भएको हुनाले केही गर्न सकिन्छ कि भनेर यो यहाँ क्रियाशील सामाजिक व्यक्तित्व, सङ्घ संस्था, यो स्थानीय तह, स्थानीय सरकार र सिङ्गो राज्यलाई पनि एउटा सन्देशमूलक यो कार्यक्रम लिएर हामी अगाडि बढेका छौँ।
हजुर हजुर। अह।
देशको एउटा कुनाबाट भए पनि यो मुलुकलाई के गर्न सक्छौँ कि भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका हौँ। र अहिले हामीले सञ्चालन गरेको एम्बुलेन्सबाट करिब करिब हिजोको सम्मको तथ्याङ्कमा करिब करिब 300 जनाभन्दा बढी नै हामीले उद्धार गरेका छौँ।
हजुर हजुर।
अस्पतालसम्म पुर्याउने, यो PCR परीक्षण गराएर घर ल्याउने, अनि त्यो एक्सरे, छातीको एक्सरे गराउने, कोभिड वा नन कोभिड यो छुट्याइसकेपछि अरू नै रोग लागेको भए पनि उपचार गर्न सजिलो हुन्छ भनेर हामीले त्यस्तो सन्देशमूलक र जानकारी पनि दियौँ।
अह। हजुर।
अनि कतिपयलाई हामीले कर पनि गऱ्यौँ। कतिपयले त्यही PCR परीक्षण गराउनको लागि लाग्ने शुल्क पनि नभए हुनाले त्यो पनि हामीले कतिपय ठाउँमा सहयोग गऱ्यौँ। अनि त्यसपछि हामीले उद्धार गरिएका बिरामीहरूको घरमा अहिले अवस्था कस्तो छ, 8-10 दिन अगाडि हामीले सहयोग गरेका बिरामीहरूको अवस्था कस्तो छ, खानपानको अवस्था कस्तो छ, रहनसहनको अवस्था कस्तो छ, थप उपचारको अवस्था आवश्यकता कस्तो छ, हामी निरन्तर त्यो उहाँहरूसँग सम्पर्कमा जानका लागि अब त्यत्तिकै रित्तै जानुभन्दा एउटा सङ्केतको रूपमा 2-4 पिस मास्क थोरै भए पनि एउटा यो शक्तिवर्धक खानेकुरा हामीले अहिले च्यवनप्रासलाई उपयोगमा ल्याइरहेका छौँ।
अह। हजुर हजुर। हजुर हजुर। ओहो।
यो कमसेकम हाम्रो तर्फबाट तपाईँहरूलाई बिरामीको यो नियमित भेटघाटको लागि यो शक्तिवर्धक चिज खाइदिनु होला।
अह।
अनि यो मास्क लाउनै पर्ने रहेछ, घरका परिवारका सदस्यहरूसँग पनि एक आपसमा नजिक बस्दाखेरि सकेसम्म मास्क लगाएर बसिदिनुहोस् भनेर साङ्केतिक रूपमा हामीले त्यो जनचेतनाका कामहरू अगाडि बढाएका हौँ।
हो।
अब हामीले दिएको त्यो आधा किलोको च्यवनप्रासले त त्यो सगोलमा ठुलो परिवारमा त 12-13 जना सदस्य भएको परिवारमा एउटा सानो डब्बाको भित्रको त्यो च्यवनप्रासले कति दिन पुग्छ र?
ओहो।
तैपनि यस्ता चिजहरू खानुहोस्, यसरी बस्नुहोस्, हामीले जानेको कुराहरू यो हो, सरकारले यो मापदण्ड अगाडि लिएर आएको छ भनेर हामीले त्यो अभियान ल्याएका छौँ।
जनचेतना फैलाउनको लागि। हो।
अनि हामी प्रशंसा पनि पाएका छौँ।
हजुर हजुर। हो हो।
नागरिकहरू पनि हामीले भेटेका नागरिकहरू खुसी पनि हुनुभएको छ।
यो सङ्क्रमित बिरामीलाई अस्पतालसम्म ल्याउन र लैजान जोखिम पनि छ, यसका लागि कस्ता खालका सावधानीहरू अपनाउनु भएको छ?
यो चालक दलका सदस्यहरूलाई पिपिईको व्यवस्था हामी आफै व्यवस्थापन गरेका छौँ।
हजुर हजुर।
त्यसपछि बिरामीहरू चढ्नुभन्दा अगाडि सङ्क्रमित अथवा शङ्कास्पद भन्नु पर्यो, परीक्षण पुष्टि नभइसकेका त अब शङ्का मात्रैको कुरा भयो। ती बिरामीहरू गाडीमा चढ्नुभन्दा अगाडि गाडीभित्रको सबै सिटहरू पूर्ण रूपले निर्मलीकरण गर्ने, त्यसपछि बिरामीहरूको शरीर सबै निर्मलीकरण गर्ने, त्यहाँ उहाँहरू राख्नु बस्नुहुन्छ।
हजुर हजुर।
त्यसपछि हामीले एउटै खालको प्रकृतिका बिरामी हुनुहुन्छ भन्ने जस्तो भयो भने अलिक फरक फरक एउटा सिटमा एकजना मात्रै राखेर अलिक फरक फरक राखेर पनि लग्यौँ त्यो बिरामीको त्यो चाप बढेको अवस्थामा। अनि फेरि बिरामी झरिसकेपछि फेरि निर्मलीकरण गर्ने, चढ्ने बेलामा फेरि निर्मलीकरण गरेर अनि बिरामी राख्ने, त्यस्तो पनि गऱ्यौँ।
हजुर हजुर।
अनि अस्पताल पुर्याएर त्यो PCR परीक्षण गरेर घर ल्याउने, अनि अलि अप्ठ्यारो छाती दुख्ने अलि गम्भीर प्रकृतिका बिरामीहरू छन् भने एक्सरेसम्म गराउनेसम्मका कामहरू हामीले गराएर आफ्नो आफ्नो घरमा लगेर छोडिदिने काम चाहिँ गरेका छौँ।
हजुर हजुर।
यो कार्यक्रम हाम्रो निरन्तर चलिरहेको छ।
हजुर, यी सामाजिक कार्यहरू गर्दा आर्थिक व्यवस्थापनका कुराहरू पनि आउँछन्, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब आजका दिनसम्म साथीभाइकै सहयोगमा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ तोयनाथ लम्सालज्यू, उहाँ यो मध्यपूर्व यो प्रवासी नेपाली समाज मध्यपूर्वको संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
आर्थिक संयोजन उहाँले गर्नुभएको छ। त्यसपछि यो बिरामीहरूलाई अक्सिजन र अस्पतालमा यो शय्या उपलब्ध गराउने काम चाहिँ हाम्रो यो क्षेत्रीय प्रतिनिधि यो के अरे प्रदेश सभा क्षेत्रीय अध्यक्ष क का अध्यक्ष हेमलाल गौतमजीले समन्वय गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यसपछि हामीले यो जनसम्पर्क बिरामीहरूको अवस्था कहाँ छ, कुन अवस्थामा हुनुहुन्छ र हामी नियमित सम्पर्कमा रहेर एउटा त्यो टोली बाँधेर सबै यो कार्य विभाजन गरेर हामीले काम गरेका छौँ। यसमा हामीलाई विशेष गरी यो अक्सिजन को उपलब्धताका लागि पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका केन्द्रीय के अरे सदस्य हुनुहुन्छ ताहिर अलीज्यू, विशेष विशेष धन्यवाद दिनुपर्छ उहाँलाई। र त्यसपछि हामी निरन्तर रूपमा जिल्ला कार्य समितिसँग र सम्भव भएसम्म केन्द्रीय प्रतिनिधि के अरे केन्द्रीय पदाधिकारीहरूसँग पनि हाम्रो नियमित सम्पर्कमा हामी छौँ।
हजुर हजुर।
र वरिष्ठ पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, जिल्ला सभापति सागर प्रताप राणाज्यू लगायतका नेतृत्वबाट पनि हामीलाई पूर्ण रूपमा साथ र सहयोग पाइएको छ।
ओहो। हजुर हजुर।
हामी अझै उत्साहित छौँ यो कार्यक्रमलाई अझै यो जनताको माझमा गएर दुःख सुखमा साथ दिन पाउँदाखेरि अझै उत्साहित भएर लाग्न हामीलाई त्यो प्रेरित गरेको छ।
हो हो। पछिल्लो समय कोरोना सङ्क्रमित स्थानीयको घर घरमा पुगेर स्वास्थ्य अवस्था बुझ्ने, स्वास्थ्य सामग्री, पौष्टिक आहार वितरण गर्ने लगायतका कार्यहरू गरिराख्नु भएको छ। हालसम्म कुन कुन वडामा पुग्नुभयो र सङ्क्रमित बिरामीहरूको प्रतिक्रिया के छ, यो विषयमा जानकारी गराइदिनु न।
अहिलेसम्म हामी आज यो तेस्रो दिन हो, हामी 9 र 10 नम्बर 9 र 9 नम्बर वडामा हामी लगभग लगभग सबैका सङ्क्रमितका घरमा पुग्यौँ।
हजुर हजुर।
27 घर सङ्क्रमित हुनुहुँदो रहेछ। 10 नम्बर वडाका केही घरहरूमा गयौँ। अनि त्यसपछि 5, 6, 7 नम्बर वडाहरूमा हामी अहिले त्यो बिरामीहरू भेट्ने क्रममा छौँ।
हजुर हजुर।
आजसम्म हामी 3 दिनमा 109-10 घरमा पुगेर बिरामीहरूसँगको त्यो अवस्था बुझ्ने काम गऱ्यौँ र बिरामीहरूबाट पनि हामीलाई तपाईँहरूले राम्रै काम गरिदिनु भयो, साधन उपलब्ध नभएको बेलामा योभन्दा ठुलो गुण अरू के नै हुनसक्छ र राम्रो काम गर्नुभयो भनेर हामीलाई धन्यवाद दिनुभएको छ।
हजुर हजुर। हजुर हजुर।
अब यसले पनि हामीलाई अझ अझ उत्प्रेरित गर्यो।
हजुर। निरन्तर रूपमा सामाजिक कार्यमा क्रियाशील भइराख्नु भएको छ। कतिपयले चुनावी स्वार्थको लागि कार्य भइरहेको छ भनेर पनि टिप्पणी गर्ने गरेका छन्, यसलाई कसरी हेर्नुभएको छ?
यो चुनाव भनेको आवधिक प्रक्रिया हो राज्यको।
हजुर हजुर।
लोकतन्त्रमा निश्चित अवधि पुगेपछि जनप्रतिनिधि निर्वाचन गर्ने एउटा प्रक्रिया हुन्छ।
हो हो।
यो महामारीकै बिचमा जति जति बेला महामारी आउँछ त्यति बेला चुनाव हुन्छ, अथवा जति बेला चुनाव हुन्छ त्यति बेला महामारी आउँछ भन्ने कुरा होइन।
हो हो।
चुनाव सकिसकेपछि पनि निर्वाचन नहुँदाका समयमा पनि हामीले सामाजिक काममा निरन्तरता दिइराखेकै छौँ। अब कसै कसैलाई यो प्रतिशोधको भावना पनि हुँदो रहेछ।
हो।
हामी विशुद्ध सामाजिक भावनाले, सामाजिक सेवाको भावनाले उत्प्रेरित भएर लागेको हो।
हजुर हजुर।
अब हाम्रो गन्तव्य भनेकै समाजसेवा हो। अब गन्तव्य कसैप्रति लक्षित पनि हुनसक्छ, तर हाम्रो त्यो लक्ष्य चाहिँ घृणित लक्ष्य होइन।
हजुर हजुर।
हाम्रो लक्ष्य भनेकै समाजसेवा हो। हामीले यसभन्दा अगाडि पनि धेरै काम गरेका छौँ। अहिले त हामीले कोभिडलाई लक्षित गरेर
हो।
आग्रह राख्ने, पूर्वाग्रह राख्ने यी कुराहरू हुन सक्छन् भर्लान्। यी सबैको कुराहरू के छ भने राजनीतिमा आम जनमानसले यो निर क्षीर विवेचना भन्छ, दुधको दुध र पानीको पानी छुट्याउने आम जनताको त्यो जिम्मेवारीको कुरा हो। हामीले कसले के भन्छ के भन्दैन भने यसलाई हामी सरकारको विषय बनाउँदैनौँ।
हजुर हजुर।
हामीले निरन्तर रूपमा यो सामाजिक काम गर्छौँ र विशेष गरी हाम्रो यो अभियानमा राष्ट्रिय
हो हो। निस्वार्थ रूपमै काम गर्नुभएको छ।
निस्वार्थ रूपमा काम गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै समितिमा रहेका सबै पदाधिकारीहरू र समितिभन्दा बाहिर रहनुभएका कार्यकर्ता साथीहरू अनि आम राप्रपासँग सम्बन्धित नभएका आम नागरिकहरूले पनि हामीलाई अहिले हाम्रो यो कार्यलाई अति प्रशंसनीय कार्य भनेर मूल्याङ्कन गरिदिनु भएको छ। हामीले यसैलाई आफ्नो सम्पत्ति मानेका छौँ।
हजुर।
राजनीतिका कुराहरू त बेला आउँछ, राजनीतिमा पनि भाग लिन्छौँ।
हो हो।
राजनीतिका चरणहरू हुन्छन्, दीर्घकालीन रणनीति हुन्छन्, अल्पकालीन रणनीति हुन्छन् र हामी राजनीतिकै कुरा गर्ने हो भने अहिले हाम्रो राजनीति र अरू राजनीतिक दलको राजनीति यो छर्लङ्गै छ। हामीले यसलाई व्याख्या गर्नुपर्ने आवश्यकता छैन।
हो हो।
हामीले पटक पटक भनेका छौँ, जनता बाँचे पो राजनीति हुन्छ।
हो हो।
मान्छेले चिहान कुरेर बसेको छ,
हजुर हजुर।
जलाउने मसान घाटमा जलाउने ठाउँ नपाएर मान्छेले लाइन लागेर बसे, मुर्दा लाइन लागेर बसेको छ, सब लाइन लागेर बसेको छ। तर हाम्रो अहिलेको छरपष्ट राजनीति, यो लाज लाग्दो राजनीति, हामीले अब यसलाई हामीले त्यो व्याख्या गर्न आवश्यक पर्छ जस्तो हामीलाई लाग्दैन।
हो हो। कुराकानीको अन्तिमतर्फ छौँ। केही प्रश्नहरू छुटाएको हुन सक्छु मैले र हजुरले पनि केही भन्न छुटाउनु भएको हुनसक्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अहिलेको यो महामारीबाट बच्नका लागि मैले मुलुकको एउटा कुना, देवदह नगरपालिकाको एउटा वडाको एउटा घरको एउटा कोठाभित्र बसेर मैले यो कुरा गरिराखेको छु। यो आम नागरिक हामीलाई सुनिराख्नु भएको, हामीलाई हेरिराख्नु भएको आम नागरिक सबै नेपालीहरू र विश्व यो के अरे विश्वमा कोरोना एकातिर अरू प्राणी एकातिर भएर यो सङ्घर्ष गर्नुपर्नेको अवस्था छ।
हो हो।
विश्वभरिको महामारीको रूपमा यो कोरोनाले आफूलाई उभ्यायो। यसलाई परास्त गर्नका लागि स्वास्थ्य मापदण्ड अपनाएर खानपान उचित व्यवस्थापन गरेर बस्नको लागि आम नागरिकहरूमा अनुरोध गर्दछु। र अलिकति पनि शङ्का लाग्यो भने नडराइकन, धक नमानिकन, अप्ठ्यारो नमानिकन स्वास्थ्य संस्थासँग परामर्श गर्ने।
हजुर।
हाम्रो नजिक पर्नुभएका आम नागरिकहरूमा समाजमा जो जो हुनुहुन्छ उहाँहरूलाई हामी 24 घन्टा हामी तपाईँहरूको साथमा छौँ। टाढा हुनुहुन्छ भने अलिकति समयको फरक हो, हामी आउँछौँ। अब अहिले त बिरामी बोक्ने एम्बुलेन्सहरू पनि छन्, अरू राजनीतिक दलहरूले पनि अहिले सञ्चालन गरेको थाहा पाएका छौँ। अब अलिकति हामीलाई पनि अलिकति हल्का हुने भयो, सबै मिलेर यो महामारीको विरुद्धमा सबै मिलेर ऐक्यबद्धता प्रकट गरेर सँगसँगै हिँडेर हातेमालो गरेर यसको विरुद्धमा लड्न सकिन्छ।
हजुर हजुर। हो।
अब राजनीतिका कुराहरू त बेला रहे घाम लाग्छ, फेरि गरौँला।
हो हो।
हामी राजनीतिलाई त्यो महत्त्व दिँदैनौँ। अनि आम नागरिकहरूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्।
हजुर।
त्यसपछि यसका विरुद्धमा हामी फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, यो महामारीका विरुद्धमा एक भएर लड्नुपर्छ। हामी एकजनाले उपचार नगरिकन बसिदियौँ भने हामीलाई यदि यो सङ्क्रमण भयो भनेर छिमेकीलाई सर्यो भने फेरि उसले अर्कोलाई सार्छ, अर्कोलाई सार्छ, गर्दा गर्दा महामारीको रूप लिने नै यही हो। त्यसो भएको हुनाले मबाट अरू कुनै छिमेकीलाई सर्छ कि परिवारको अरू सदस्यलाई सर्छ कि भनेर म सजग हुनुपर्छ। जतिखेर पनि यो मास्क लगाउनै पर्दो रहेछ, साबुन पानीले हात धुन पर्दो नै रहेछ।
ओहो।
आखिर हामीले भोगि नै सक्यौँ, यसको औषधि भनेकै यो फरक किसिमले बसेर मात्रै यसको उपचार हुन्छ।
ओहो।
यसको वास्तविक उपचार अहिलेसम्म कोभिडको भएको छैन भनेर स्वास्थ्य सङ्गठनहरूले पनि भन्न थाले। त्यसो भएको हुनाले यसको उपचार नै सावधानी अपनाएर बस्नु नै यसको उपचार ठुलो उपचार हो।
ओहो।
मलाई सङ्क्रमण भइहालेको रहेछ भने पनि म अलग्गै बस्दिएँ भने र अर्कोलाई सार्न सकिनँ परेन भने त निश्चित अवधिभित्र त यसको पनि समय सकिँदो रहेछ, त्यसपछि हामीलाई सर्दैन। त्यसै भएको हुनाले 2 हप्ता 3 हप्ता सावधानीका साथ अलग बस्नुपर्छ भनेर भनेको रहेछ। हामीले हेलचेक्राइ नगरौँ। यो कोरोनाबाट मान्छे मर्दो पनि रहेनछ सावधानी अपनायो भने, तर हेलचेक्राइ गऱ्यो भने मर्दो पनि रहेछ। यो दुइटै कुरा हो। त्यसो भएको हुनाले आम रूपमा अब हामीले अझै यो वैज्ञानिक कारण र यो के अरे स्वास्थ्य सम्बन्धी सबै जानकार त छैनौँ, तैपनि आफूले गर्न सक्ने काम र गरेर हुने काममा चाहिँ किन कन्जुसाइ गर्ने, रोग नलुकाउँ।
ओहो।
अप्ठ्यारो परेको अवस्था छ भने हामीले फेरि पनि भन्यौँ, घरदेखि अस्पतालसम्म पुर्याउने व्यवस्था गरेका छौँ।
हजुर।
उपचार अस्पतालमा गएर उपचार नहुनु अर्कै कुरा हो, घरमै छटपटिएर मर्नु त्योभन्दा ठुलो अपराध केही होइन।
ओहो।
त्यसो भएको हुनाले हामीले अब सकेसम्म यो PCR परीक्षण गर्नको लागि पनि सकेसम्म हामीले नगरभित्रै पनि केही गर्न सकिन्छ कि भन्ने त्यो पहल गरिरहेका छौँ।
हजुर, हजुर। ओहो।
सकेसम्म नागरिकलाई घर घरबाटै PCR परीक्षणको व्यवस्था पनि गराउन हामीले त्यो पहल गरेका छौँ। कतिसम्म सफल भइन्छ, कति असफल भइन्छ त्यो समयले बताउला, देखाउला। र आम नागरिकलाई सावधानी अपनाउन अनुरोध गर्दछु र हामीलाई साथ दिनुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका देवदह नगर समितिका सम्पूर्ण सदस्यहरू, पदाधिकारीहरू अनि सबै वडाका वडा समितिका पदाधिकारीज्यूहरू अनि राप्रपाका सम्पूर्ण तह र तब्काका नेताज्यूहरू अनि त्यसपछि सिङ्गो समाजलाई विशेष विशेष धन्यवाद यो कार्यक्रममा साथ दिनुभएकोमा।
ओहो। ओहो।
अब अझै पनि हामीलाई जस्तै उत्प्रेरणा अरू सबैले सामाजिक सङ्घ संस्थाहरूमा पनि यो महामारीका विरुद्धमा लड्ने उत्प्रेरणा जागोस्। पहिला छिमेकी बचाउँ, छिमेकी बचाउन सकियो भने मात्रै आफू बच्ने हो। त्यसो भए हुनाले छिमेकी बचाउँ, आफू बचाउँ अनि महामारीको विरुद्धमा लागौँ। राज्यले निर्देश गरेका मापदण्डहरू पालना गरौँ, स्वास्थ्य मापदण्डहरू। यति भन्दै अब यो सामाजिक काममा सबै मिलेर यसको विरुद्धमा लडौँ, यसलाई परास्त गरौँ।
हजुर।
त्यसपछि बाँकी रहेका कामहरू त सबै मिलेर फेरि पनि गरौँला। यति भन्छु।
हजुर।
धन्यवाद, नमस्कार।
हस्।